कुखुराको भाले बास गयो। दर्शकवृन्द, म चाहिँ धरानको वडा नम्बर 4 तिरको गाउँघरतिर घुम्न आइरहेको छु। यो काठेपुलदेखि पूर्वपट्टि म चाहिँ यसरी यसरी गाउँघर डुल्दै डुल्दै अब कहाँ कहाँ पुग्छु थाहा छैन। म चाहिँ हप्तामा एकपटक शनिबारको दिन यसरी नै डुल्ने घुम्ने काम गर्छु दर्शकवृन्द। म चाहिँ यो खैरेनी टारभन्दा माथितिर आइपुगिसकेँ अहिले। खैरेनी टारदेखि निकै माथि आइपुगिसकेँ। यो चाहिँ धरान 5-4 को सिमाना, यो चाहिँ देवी गाउँ चाहिँ धरान 5 मा पर्दो रहेछ। यो चाहिँ आज चाहिँ घाम पटक्कै लागेको छैन। धरानमा हिजोदेखि पानी आएको आएको छ। दिउँसो चाहिँ अहिले छिट्टाको मात्रै छ, भनेपछि ठुलो पानी चाहिँ आएको छैन। अहो, यहाँ त्यस्तो बनाएको छ त अचेल त थिएन पहिले त मुना क्लब अहिले यस्तो बनाएको छ। यतापट्टि देब्रेपट्टि पनि जङ्गल चाहिँ ठुलै छ, सखुवै सोखाको जङ्गल छ दर्शकवृन्द। ग्राभेल चाहिँ मजाले गरेको छ, पिच गर्न चाहिँ बाँकी रहेछ यतातिर। ल गाउँघरमा कुखुराहरू कराएको। ल हेर्नुहोस्, कालो मास, कालो मास दर्शकवृन्द, यहाँनिर यो कालो मास रहेछ। उता चाहिँ कोदो रोपेर हरे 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 भइसकेको रहेछ। यो उकालोमा गाडीहरू कुद्न पनि धेरै गाह्रो हुन्छ, धेरै गाह्रो, धेरै गाह्रो, धेरै गाह्रो छ। धरानको वडा नम्बर 5 को गाउँ देवी गाउँ माथिल्लो भेगपट्टि चाहिँ जाँदैछु दर्शक। म अब चाहिँ यता जङ्गलपट्टि जान्छु, त्यहाँ माथि पुगेपछि चाहिँ। ल हेर्नुहोस् त्यहाँनिर खेत, ए खेत पनि धान पनि फलाउँदो रहेछ है दर्शकवृन्द। कताबाट पानी ल्याउँछ पनि यहाँनिर। ल हेर्नुहोस् खेत, ए उता पनि रहेछ, थुप्रै छ खेत, खेतबारी। ल हेर्नुहोस्, टना टन टना टन टना टन। ए धान चाहिँ के अरे पोसाउनु लागिसकेको छ। यसरी यसरी धान पोसाउँछ नि, पानी चाहिँ सरर गरिरहेको छ। ल हेर्नुहोस् धान बाली त्यो दामी छ त्यो। यहाँदेखि यहाँ तलसम्म धान पोटाउने भनेको यो बाली, यो पोसाउने कि पोटाउने के भन्छ नि यो बाली चाहिँ। जस बालाहरू चाहिँ निक्लिनु थालेको छ। ल तल्लोपट्टि र माथिल्लोपट्टि आएर टेम्पो र चुहाएर आवाजै आउँदैन। हेर्नुहोस् सागबारी, धान बाली, टाँकीका रुख। हिँड्दा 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 गलेर म चाहिँ अहिले यहाँ बिसाइरहेको छु। अब त्यहाँ रोड छोडेर म चाहिँ यतापट्टि लागेको। उता चाहिँ धरान 5 माथिल्लो देवी गाउँ, तल्लो देवी गाउँदेखि चाहिँ म हिँड्दै हिँड्दै माथिल्लो देवी गाउँको बिचको ठाउँदेखि चाहिँ म यता यो जङ्गलपट्टि लाग्दैछु दर्शकवृन्द। यहाँ पनि अब सानो सानो रोड चाहिँ छ, कच्ची रोड छ। उता चाहिँ अब ग्राभेल गरेर रोड बनाएको रहेछ, पिच रोड चाहिँ गरेको छैन भने म यतातिर यो धरान 4 को गाउँतिर जाँदैछु दर्शकवृन्द। यता माथितिर चाहिँ जङ्गलहरू धेरै धेरै जङ्गल छ। यतातिरको बस्तीहरूमा चाहिँ धेरै राई लिम्बूहरू बस्ने गर्छ दर्शकवृन्द। छेत्री बाहुनहरू चाहिँ कमै मात्रामा छ, बढी चाहिँ अब राई लिम्बूहरू नै यतातिर बसेको छ। यो पहिल्यैदेखि नै बसिआएको राई लिम्बूहरू चाहिँ धेरै छन् दर्शकवृन्द। यो वडा नम्बर 4, 5 अनि मगरहरू पनि छ धेरै, र अनि दलित जातिहरू पनि छ दर्शकवृन्द। अब म चाहिँ यो यताको यो यता यतापट्टिबाट हिँड्दै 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 आएको दर्शकवृन्द। यताबाट चाहिँ अब सानो सानो गाडीहरू टेम्पोहरू पनि जाने रहेछ। धेरै चाहिँ ट्र्याक्टर हिँडाउने गर्छ दर्शकवृन्द यतातिरै। अब माथिल्लो गाउँतिर हिँडेको दर्शकवृन्द, म चाहिँ अहिले यहाँ बसिरहेको छु, थकान लागेर पसिनै पसिना भएको छु दर्शकवृन्द। अब म तपाईँहरूलाई उतातिर लान्छु। म चाहिँ अब त्यहाँ बसेको ठाउँबाट हिँडिसकेँ दर्शकवृन्द। यसरी एकान्तमा हिँड्दा चाहिँ मलाई चाहिँ रमाइलो लाग्छ, त्यही भएर म चाहिँ हरेक शनिबार जस्तो चाहिँ यस्तो गाउँघरतिर घुम्ने गर्छु दर्शकवृन्द। मलाई चाहिँ रमाइलो लाग्ने मेरो इच्छा त्यस्तै यस्तैतिर घुम्ने भएको हुनाले म चाहिँ यस्तो ठाउँतिर हिँड्ने गर्छु दर्शकवृन्द। तपाईँहरू पनि छक्क पर्नुहुन्छ होला, यो मान्छे एक्लै एक्लै डुलिन्छ सधैँ यसरी भनेर। तर मेरो चाहिँ यसरी हिँड्ने नै मेरो सोख भएको हुनाले म चाहिँ यसरी हिँड्ने गर्छु दर्शकवृन्द। म यतातिर जानु पर्यो, कस्तो छ यतातिर। हो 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 हो, ल हेर्नुहोस् यतातिर एकपटक एक नजर हेर्नु, उता धरान सहर देखिँदैछ। धरान सहरभन्दा चाहिँ म अलिक माथितिर गाउँघरतिर जाँदैछु दर्शकवृन्द। गाउँघरतिर पनि एउटा छुट्टै रमाइलो हुने हुनाले म चाहिँ प्रायः जसो शनिबार यसरी नै हिँड्ने गर्छु। आनन्द आउँछ, एक आनन्द आउँछ है। टेम्पोहरू अनि ट्रकहरू, ट्र्याक्टरहरू, मोटर बाइकहरू हिँड्ने बाटो है दर्शकवृन्द यो चाहिँ। मैले अस्ति नै भने जस्तै बर्खा मासमा चाहिँ जताततै हरियाली, जतै जताततै फुलबारी भने जस्तै यता पनि तपाईँलाई कति फुल फुलेको छ जङ्गलको फुलहरू, म तपाईँहरूलाई देखाउँछु त एकपटक। ल हेर्नुहोस्, जङ्गलमा जतै ततै फुलबारी भनेकै यस्तै यस्तै फुलहरू हुन्छ है, देख्नुभयो है। यहाँ अर्को ठाउँ हेर्नुहोस्, यो अर्को हेर्नुहोस्, फुलै फुल फुलेको हुन्छ है। त्यही भएर मैले बर्खामा जताततै फुलबारी भनेको कारण नै यही हो। ल हेर्नुहोस्, ए यस्तो मजाले फुलेको छ, के फुल हो नि, दामी फुलेको छ। ल हेर्नुहोस्, देख्नुभयो। म चाहिँ गाउँको पुछारमा आइसकेको छु दर्शकवृन्द। यहाँ चाहिँ घरहरू पनि देखिँदैछ। म चाहिँ यही गाडीकै बाटो हिँड्दै हिँड्दै जानुपर्ने छ। यता बाटो रहेछ सर्टकट आउने बाटो। यो गाउँघरतिर भन्दा नि गाडीको बाटै बाटो हिँड्नु पऱ्यो। कस्तो रहेछ त यो गाडीको बाटो भन्ने लागेको छ मलाई चाहिँ। कस्तो सुनसान छ, बहुत सुनसान छ। अहिले उकालो चाहिँ अलिक कम भयो, अहिले चाहिँ दमसैलो दमसैलो खालको ठाडो उकालो चाहिँ अलिक कटेर माथि आइसकेँ म। ठाडो उकालो चाहिँ अहिले छैन। अहो यहाँ माथितिरदेखि चाहिँ गिटी बिछ्याएर ग्राभेल पनि गरेको रहेछ है दर्शकवृन्द। कहिले गरेको, यसपालि हो कि भर्खरै गरेको रहेछ। ल हेर्नुहोस्, म चाहिँ जता जता हिँड्छु यो ढुकुरकुले ढुकुर चाहिँ जतै पनि हुन्छ। यहाँ पनि कराउँदैछ हौ, सुन्नु है त, कराउँछ कराउँदैन। ओ करायो, सुन्नुभयो? ओ माथि प्लेनको आवाज पनि आउँदैछ है। यो गाउँघरमा चाहिँ कोलाहल नभएको हुनाले माथि प्लेन उडेको आवाज पनि सुनिँदैछ। ल हेर्नुहोस्, मैले अघि फुलबारी भनेको थिएँ नि, यस्तो फुल चाहिँ जतै ततै हुँदो रहेछ यो जङ्गलतिर। ल हेर्नुहोस्, कति मजाले फुलेको छ। ल हेर्नुहोस्, ए देख्नुभयो, मजाले फुलेको छ पुरा। ए अब यहाँदेखि चाहिँ अब उता जाउँ। अब नाली पनि मजाले खनेको रहेछ यता त, नाली पनि मजाको बनाएको रहेछ। तलबाट मोटर ब्याग आयो जस्तो छ, ठुलो आवाज आएर। ल हेर्नुहोस् चराई, ल हेर्नुहोस् यहाँ त झन् धेरै रहेछ।
यस्तो रहेछ, यहाँ पनि धेरै फुलेको रहेछ। ल हेर्नुहोस् है, टनाटन फुलेको छ। ल हेर्नुहोस्, ए कति धेरै रहेछ है। यहाँ पनि छ है। ल हेर्नुहोस् है, टनाटन छ। घाम लागेको छैन, त्यही भएर भिडियो चाहिँ अँधेरो छ दर्शकबिन। यहाँ हेर्नुहोस् पिँडालु यति कति धेरै लागेको छ पिँडालु। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ फुटबल खेल्ने ग्राउन्ड पनि रहेछ, मनोरञ्जनको लागि, खेलकुद मनोरञ्जनको लागि। यहाँ त अलिक तेर्सो तेर्सो जस्तो बाटो आयो त हौ, यहाँ त बहुत तेर्सो बाटो आयो त। हेर्नुहोस् यहाँनिर बारमा कति धेरै सिमीको बोटहरू लगाएको, सिमी। ल हेर्नुहोस्, सिमीको बोट बिरुवा अनि किरा आँप कति मजाले लगाएको रहेछ। हेर्नु त, बेसार किसानहरूले यसरी राम्रो लगाउँछ, त्यही राम्रो छ, कति राम्रो। म तपाईँहरूलाई यताबाट देखाउँछु है त। किरा सिमी टन्नै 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 रहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, केरा बोटमै पाक्नु लागिसकेको रहेछ। ल हेर्नुहोस्, यतापट्टितिर चाहिँ खोला छ है क्या, छङ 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 पनि गर्दैछ यतातिर चाहिँ। यता तल्लोपट्टितिर पनि हेर्नुहोस् है कति तरकारी बालीहरू। ल यो केराको बोट छेउछेउमा है हेर्नुहोस् सिमी लगाएको छ, कति मजाले सिमी लगाएर हेर फलाउनु लागेको छ। ल हेर्नुहोस्, यहाँको किसानहरू टक्रा रहेछ, यो गाउँको किसानहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, यो केराको बोट छेउछेउमा कति मजाले सिमी ठाक्रा लगाइदिएर चट्ट ठाक्रा लगाएर चाहिँ फल्नु लागिसकेको रहेछ। ल हेर्नुहोस्, ओ परसम्मै छ। ल हेर्नुहोस्, के के को बिरुवाहरू हो तरकारीको पुरा लगाएको रहेछ। यो जङ्गलको बिचमा चाहिँ सानो सानो खोला छ क्या र, आवाज आउँदैछ। दर्शकबिन, म चाहिँ यो तेर्सै तेर्सै आएर चाहिँ म यहाँनिर जङ्गलको छेउमा बसिरहेको छु। यहाँ जङ्गलको छेउमा परतिर चाहिँ एउटा खोल्सा छ क्या र, पानी सर्लङ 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 गर्दै आवाज आइरहेको छ। दर्शकबिन, म चाहिँ अब यहाँ 5-10 मिनट बसेर चाहिँ फेरि यता मासतिर जान्छु। जङ्गल चाहिँ साह्रै मजाको रहेछ, सखुवाको रुखहरू दामी रहेछ। सुनसान गाउँघरतिर एकान्त ठाउँ। ल हेर्नुहोस्, चानाक चुहेक केही छैन आवाज। तलबाट मोटर बाइक आउँदैछ क्या, आवाज आउँदैछ। ल हेर्नुहोस्, गाउँघरमा है जताततै तरकारी लाउँछ, देख्नुभयो। गाउँघरको घर हेर्नुहोस्, मान्छे बस्नु छोडेको रहेछ। यो घर चाहिँ अहिले छैन। हेर्नुहोस् सिमी त कति लगाएको छ। ल हेर्नुहोस् सिमी, पुरै सिमी, सिमल तरुल टनाटन लगाएको रहेछ यतातिर। यहाँ पनि टन्नै सिमी नै सिमी नै सिमी लगाएको छ, टनाटन।
मामा यो गाउँको नाम के हो?
यो पात्रङबारी भन्छ।
ए पत्रङबारी। पत्रङबारी है। धरान 4 कि 5 पर मामा?
4।
ए 4 पर है। ए परतिर चाहिँ 5 होइन देवी गाउँ चाहिँ।
हजुर 5।
ए यो बाटो कहाँसँग गएको छ मामा?
ए अहिले त कहाँ पुगेछ त्यो माथि भेरी टाढा कता कता।
ए यो बाटो है मामा?
हजुर।
ए यहाँदेखि पता उता देवी गाउँतिर जाने बाटो छ कि यता परतिर बसन्तटारतिर कतातिर जाने बाटो छ माथि?
माथिबाट रोटेर घुम्दा पनि भयो, यताबाट उता छिर्दा पनि भयो,
उता रोटे रोट घुम्दा चाहिँ कता पुगिन्छ मामा?
माथिसम्म जानुपर्छ, टाढो छ।
ए अहिले भरे झर्दा चाहिँ उता देवी गाउँपट्टिबाट सजिलो कि यता बसन्तटारतिर झर्दा सजिलो?
कहाँ हो तपाईँ झर्नु?
ए माथि पुगेछ धरान हो तल। फर्किँदा चाहिँ कताबाट फर्किनु सजिलो कि यही बाटो नभएर उताबाट देवी गाउँपट्टिबाट?
यताबाट सजिलो नि। हजुर, देवी गाउँ भएर सजिलो होइन, छिटो हुन्छ।
ए छिटो छिटो। ए ल मामा धन्यवाद ल। यो चाहिँ पत्रङबारी गाउँ रहेछ है दर्शकबिन, धरानको वडा नम्बर 4 को पत्रङबारी गाउँ रहेछ। पत्रङबारी गाउँको चौतारी यहाँनिर रहेछ। अब यो चौतारीमा एकछिन बस्नु पऱ्यो। अचेल भोलिको चौतारी चाहिँ फलामको चौतारी हुन्छ है। ल हेर्नुहोस्, फलामको चौतारीमा एकछिन बस्नु पऱ्यो। ल खुट्टा हल्लाउँदै हल्लाउँदै बस्नु पऱ्यो फलामको चौतारीमा। ल हेर्नुहोस्, काग पनि कराउँदैछ ऊ माथितिर, काग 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 गर्दै। ल हेर्नुहोस्, म यो माथितिर देखिएको बाटोतिर जान्छु, हो माथितिर जान्छु। कस्तो के छ, परिवर्तन चोक रे यो नामको नाम परिवर्तन चोक, धरान 4 लाभे चौक। के भन्छ हौ, मैले के बुझिनँ हौ। परिवर्तन चोक, धरान 4, पत्रङबारी। पत्रङबारी। ए चरा कहाँ छ यो? यो चरालाई चाहिँ पहाडतिर चाहिँ भद्राए चरा भन्ने गरेको छ दर्शक। यो चाहिँ भित्र कहाँ कराउँदैछ अहिले चाहिँ देखिएको छैन। ल हेर्नुहोस् यहाँनिर कति मजाले फुलेको रहेछ सयपत्री। सयपत्री फुल पनि फुलेको रहेछ यहाँ। ल हेर्नुहोस् सयपत्री फुल फुलिसकेको छ। ल हेर्नु है, ल हेर्नुहोस् कोदोबारी यता माथितिरको चाहिँ फुल्न बाँकी रहेछ। ल हेर्नु माथि रुखमा चाहिँ काग कराउँदैछ। यता चाहिँ के अरे कोदोबारीहरू पनि धेरै हुँदो रहेछ। ल कोदोबारी पनि रहेछ। यसमा गाउँघरमै लोकल भालेहरू हेर्नु त है, पुच्छर बिनाको भालेहरू पर चर्दैछ, पर चर्दैछ। सुथुनीको बोट पनि रहेछ त, सुथुनी पनि रोपेको रहेछ त्यहाँनिर। यतादेखि पानी लिएर चाहिँ यता खेत बनाएको रहेछ दर्शकबिन। टोमुलुमु गरेको छ खेतबारीमा। पत्रङबारी गाउँ पनि रमाइलो रहेछ दर्शकबिन। बाटो चाहिँ ठुलै बनाउनु लागेको रहेछ, पानीले सब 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 बगाइसक्दो रहेछ बाटो चाहिँ। यता पुरै बगाइसकेको छ है, नभए त राम्रै थियो रहेछ है। माथिल्लोपट्टि चाहिँ नाली बनाएर छ, अब उतापट्टि चाहिँ छैन नाली, त्यही भएर सबै बग्दो रहेछ, बगिसक्दो रहेछ। यता रुद्राक्षको बिरुवा पनि थुप्रै लगाएको हुँदो रहेछ हौ, थुप्रै रहेछ रुद्राक्षको बोटहरू, टनाटनै छ रुद्राक्षको बोटहरू। यहाँ माथितिर पनि भवन बनाउने के अरे त्योहरू खन्दैछ, खन्दै रहेछ यहाँनिर। हेर्नुहोस् त है, केरा चाहिँ थुप्रै रोपेको हुँदो रहेछ। ल हेर्नुहोस् है, जताततै छ केरा, केरा पनि थुप्रो हुँदो रहेछ यो गाउँमा।
यो यहाँदेखि कस्तो देखिन्छ है त। ओहो भिर पहिरै पहिरो रहेछ। यतादेखि पनि पो रोड रहेछ। ल हेर्नुहोस्, यो हेर्नु त झर्नु लागेछ यहाँ। ओ पारितिर हेर्नु, विजयपुरहरू हेर्नुहोस्। पारि यो माटो झर्नु झर्नु लागेको छ, पहिरो झर्नु झर्नु लागेको छ दर्शक थियो। हैट यतादेखि म भाग्छु, झर्नै लागेको रहेछ यो माटो चाहिँ। ढुक्कुर कराउँदैछ, कुर ढुक्कुर कुर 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 गर्दै। घाम लाग्यो भए त रमाइलो हुन्थ्यो दर्शक, घाम लागेको छैन त्यही भएर अँधेरो छ। घाम लागेको भए त राम्रो हुन्थ्यो। निकै माथि निकै हाइटमा आइसकेको छु म दर्शक, निकै हाइटमा आइपुगिसकेको छु। माथिको के जति भन्दा त्यहाँदेखि नजिकै देखिँदो रहेछ त। धेरै माथि आइपुगेको छु म।
पत्नीबारी।
पत्रङबारी होइन हजुरआमा यो?
हजुर,
हजुरआमा घर यतै हो हजुरआमा?
यही हो मेरो।
ए पहिलेदेखि नै यहीँ बस्नु भएको हजुरआमा कि पछि आउनु भएको?
होइन, यहीँ बसेको छु।
उहिलेदेखि नै हो? हजुरहरू के थरी हजुरआमा?
हामीहरू फुलपुटीहरू
पुरपुटी भनेको के हो?
चार्की पर्छ।
ए ए ए ए पहिलेदेखि नै बस्नु भएको है?
हो।
पहिले त यिनीहरू घरहरू कुनै पनि थिएन होला है, तपाईँहरू मात्रै हुनुहुन्थ्यो होला।
थिएन।
ए अहिले पछि पछि पो थपिँदै थपिँदै गएको है।
पछि आयो।
अनि हजुरआमा यहाँ मासतिर गयो भने कहाँसम्म पुगिन्छ?
मन्दिर माथिसम्म जानु गाउँै गाउँघर।
ए अनि भरे झर्ने ठाउँ पनि यो बाटो छ कि उता कताबाट झर्नु मिल्छ?
अब यही बाटो झर्नु नि कता उता उताबाट उता जाने बाटो छ।
ए तल्लो उता देवी गाउँपट्टिबाट झर्दा हुन्छ हजुरआमा? ए ल हजुरआमालाई धेरै धेरै धन्यवाद ल हजुरआमा।
हवस्।
ल हस्। पञ्चकन्या देवी सामुदायिक संस्था रहेछ यो अगाडि चाहिँ। अहो म त निकै माथि नै आइपुगिसकेको त, माथिको डाँडा त नजिक नजिक देख्नु थालिसक्यो त हो। धेरै माथि निकै हाइटमा आइसकेको छु क्या हो। ओहो निकै माथि हाइटमा आइपुगेको छु। गाउँ त यता राम्रो राम्रो रहेछ, रमाइलो रहेछ गाउँघरहरू। यता पनि छिरी हेर्नु पऱ्यो कस्तो देखिन्छ गाउँ। ओहो गाउँको रौनकै छुट्टै छ दर्शक ल हेर्नुहोस्, गाउँघरको रौनकै छुट्टै छ। ल हेर्नुहोस् ए त्यहाँ तलतिर चाहिँ अब माथिल्लो देवी गाउँ पर्छ क्या र। तपाईँलाई म यतापट्टि एक फन्को घुमाएर देखाउँछु है त। एक फन्को लाएर गाउँघरमा कुखुराको भाले चाहिँ कति हुँदो रहेछ, थुप्रै बासेको बासेकै गर्छ। अब म भइ रोडतिरै निक्लिन्छु दर्शकबिन, अब यतैतिर मासतिरै किरकिरे करा पनि कराएको कराएकै छ। दर्शक पनि यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ एक लाइक गरिदिनु होला, नयाँले हेरिदिनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। नवीन किराँतको यस्तै यस्तै भिडियो हेर्नको लागि। पञ्चकन्या आधारभूत विद्यालय यहाँ मासतिर रहेछ।